Hello everyone, welcome to my channel Tech Stuff Nepal र मैले आज तपाईँहरूको लागि एउटा टेक न्युज लिएर आएको छु। आज हाम्रो टेक न्युजको फर्स्ट एपिसोड छ र आउनु सुरु गर्नु आजको हाम्रो टेक न्युज। आज हाम्रो फर्स्ट न्युज रहेछ सिजी नेटवर्कको बारेमा। सिजी नेटवर्कले चाहिँ इन्टरनेट प्रोभाइड गर्न सुरु गरेको छ र इन्टरनेट जगतलाई एउटा नयाँ दिशा दिएको छ। यसले चाहिँ हाम्रो इन्टरनेट स्पिडलाई बढाएको साथसाथै यसमा लाग्ने लागतलाई पनि घटाएको छ, जसले गर्दा युजरहरूले चाहिँ सस्तो मूल्यमा राम्रो इन्टरनेटलाई युज गर्न पाउनेछन्। यसले गर्दा चाहिँ मार्केटमा कम्पिटिसन पनि बढेको छ। ठुला तथा साना आइएसपी प्रोभाइडरहरूलाई चाहिँ अब एउटा चुनौती पनि आएको छ। नेक्स्ट न्युज, 2021को क्वार्टर वानको रिपोर्ट आएको छ, जसमा चाहिँ सबैभन्दा बढी स्मार्टफोन सिपमेन्ट गर्नेमा स्यामसङ लिड पोजिसनमा आएको छ। स्यामसङले 22% सिपमेन्ट गरेको छ भने एप्पलले 17%, त्यस्तै गरी साओमीले 14%, ओप्पोले 11%, भिभोले 10% र हुवाई लास्टमा आउँछ 4% सिपमेन्टमा। वान प्लसले नयाँ स्मार्टफोन एनाउन्स गरेको छ, जसको नाम वान प्लस नोर्ड CE 5G छ, जो चाहिँ अफिसियल्ली नै भइसकेको छ, जसमा चाहिँ स्न्यापड्रागनको 750 5G chipset processor use हुने भएको छ भने जसमा चाहिँ हामीले 90 हर्जको एमोलेड डिस्प्ले पनि देख्न पाउनेछौँ। अब यो चाहिँ यसको नेपालको एक्सपेक्टेड प्राइस भनेको 6/128को लागि 42,000 छ भने 8/128को लागि 45,500 छ भने 12/256 जीबीको लागि चाहिँ 51,000 छ एक्सपेक्टेड प्राइस। अब हेरौँ कतिमा आउँछ। स्यामसङको साइडबाट एउटा नयाँ न्युज एनाउन्स भएको छ, जसमा चाहिँ स्यामसङले चाहिँ 50 मेगापिक्सलको एउटा सबैभन्दा सानो सेन्सर बनाएको छ, जसलाई चाहिँ हामीले एज अ प्राइमरी सेन्सर पनि युज गर्न सक्छ स्मार्टफोनले भने त्यसलाई as a selfie sensor, selfie क्यामेराको रूपमा पनि युज गर्न सक्छ। यो भनेको एकदम सानो सेन्सर छ, जुन चाहिँ 50 मेगापिक्सल छ भनेपछि अभियसली यसको आउटपुट एकदम राम्रो छ। यो सेन्सरको नाम स्यामसङले आइएसओ सेल JN1 राखेको छ। यो सेन्सरले गर्दाखेरि हाम्रो क्यामेरा सेन्सरको चाहिँ बम्प पहिले हुने गर्थ्यो, त्यो चाहिँ 10%ले रिड्युस हुन जान्छ। नेक्स्ट न्युज रहेको छ हुवाईको तर्फबाट। हुवाईले चाहिँ आफ्नो ब्यान्ड 6लाई रिलिज गरेको छ। यसमा हामीले 1.47 इन्चको एमोलेड प्यानल र 2.5D curved glass पनि देख्न पाउँछौँ भने यसमा चाहिँ टच, स्वाइप, स्लाइड बटनहरू पनि छ। यसमा ब्लुटुथ 5को सपोर्ट दिएको छ भने यो 5 ATM water resistance पनि प्रोभाइड गरेको छ। अब यसमा हामीले एन्ड्रोइड 6 पनि पाउन सक्छौँ भने आइओएस 9.1मा चल्छ। यो चाहिँ हाम्रो एन्ड्रोइड 6देखि माथि र आइओएस 9.1देखि माथि रन हुन्छ। यसमा चाहिँ 180 एमएएचको ब्याट्री प्रोभाइड गरेको छ भने यो 14 दिनसम्म मजाले टिक्छ। अब यसको प्राइस नेपाली मार्केटमा 9,490 रहेको छ। अर्को न्युज रहेको छ रियलमीको साइडबाट। रियलमीले चाहिँ आफ्नो एउटा नयाँ ल्यापटपलाई टिज गरेको छ इन्डिया मार्केटमा। अब यो ल्यापटप कस्तो छ, के छ, हामीले चलाएपछि र स्पेक हेरेपछि थाहा हुन्छ। र होप कि रियलमीले चाहिँ जसरी लो बजेटमा राम्रो स्मार्टफोन ल्याउँथ्यो, त्यस्तै गरी लो बजेटमा राम्रो ल्यापटप ल्यायो भने यो नेपाली मार्केटमा पनि एउटा ल्यापटपलाई एउटा नयाँ चुनौती हुन सक्छ। अपकमिङ डेजहरूमा हामीले हेर्ने नै छौँ कस्तो हुनेछ यो ल्यापटपको बारेमा र म तपाईँहरूलाई मेरो च्यानलको साइडबाट रिभ्यू दिने नै छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। माइक्रोसफ्टले फ्युचरमा टिभीहरूमा चाहिँ एक्सबक्सलाई इनबिल्ड हाल्ने छ भने यसले चाहिँ आफ्नै स्ट्रिमिङ डिभाइसहरू पनि क्रिएट गर्दैछ र पुरानो टिभीहरूलाई चाहिँ एक्सबक्सको सपोर्ट दिनको लागि कुनै स्विचहरू पनि प्रोभाइड गर्न सक्नेछ। काउन्टर पोइन्टको सर्वे अनुसार अहिले मार्केटमा सबैभन्दा लिडिङ चिपसेट, मोबाइल चिपसेटमा चाहिँ मिडियाटेक रहेको छ। 2020को क्वार्टर थ्रीको रिपोर्ट अनुसार सबैभन्दा टपमा मिडियाटेक आएको छ। यसले चाहिँ स्न्यापड्रागनलाई पनि पछाडि बनाएर मार्केटमा आफ्नो कब्जा जमाउन सकेको छ। मिडियाटेकले चाहिँ लो कस्टमा पनि राम्रो पर्फर्मेन्स भएको चिपसेटहरू प्रोभाइड गर्न सकेकोले गर्दाखेरि क्वार्टर थ्री अफ 2020मा चाहिँ यसले आफ्नो लिड राख्न सकेको छ। मिडियाटेकको मार्केट 31% रहेको छ भने क्वालकमको मार्केट 29% रहेको छ। त्यस्तै गरी स्यामसङ चिपसेटको मार्केट 12% त्यस्तै गरी एप्पलको चिपसेटको मार्केट 12% छ भने युनिसकको मार्केट 4% रहेको छ। साओमीले इन्डियाको मार्केटमा टिभी क्यामेरा मोड्युललाई टिज गरेको छ, जुनमा चाहिँ अब हामीले कस्तो भने टिभीमा एक्सटर्नल्ली हामीले एउटा एसेसरिजको रूपमा क्यामेरालाई पनि अट्याच गर्न सक्छौँ, जसले गर्दा हामीले अब स्मार्ट टिभीमा हामीले भिडियो कल गर्न पनि सक्नेछौँ। होप यो मार्केटमा चाँडै आओस्। अहिलेसम्म यो मार्केटमा चाहिँ आइसकेको छैन। चाँडै नै यो मार्केटमा आयो भने हामी यसको बारेमा हजुरहरूलाई फेरि न्युज दिनेछौँ। एमआईले चाहिँ नेपाली मार्केटमा मी 11 लाइटलाई लन्च गर्ने भएको छ। यो स्मार्टफोन चाहिँ एमआईको साइडबाट एकदम थिन र स्ट्रङ स्मार्टफोनको रूपमा आउनेछ भने नेपाली मार्केटमा यसको 5G variant आउला भनेर म अहिले भन्न सक्दिनँ, तर 4G variant आउने सक्नेछ, जुन चाहिँ स्न्यापड्रागन 732Gमा बेस्ड हुन सक्नेछ। यसमा हामीले 90 हर्जको रिफ्रेस रेट देख्न सक्छौँ भने हामीले एमोलेड डिस्प्ले पनि देख्न सक्नेछौँ। साउमीले भनेको छ कि यो 18% लाइटर र 14% स्लिमर हुनेछ। यो स्मार्टफोनको नेपाली मार्केटमा प्राइस अहिले 35,000 रहेको छ। रियलमीले चाहिँ आफ्नो एउटा नयाँ स्मार्टफोन एनाउन्स गरेको छ, रियलमी GT, र यो अफिसियली लन्च भइसकेको छैन भने यो लन्च हुने क्रममा छ। यो नेपाली मार्केटमा आउँछ आउँदैन, यो हामी पछि हेर्नेछौँ। र यो भनेको रियलमीको साइडबाट सस्तोमा एकदम बेस्ट स्मार्टफोन हुनेछ। यो चाहिँ एकदम पावरफुल स्मार्टफोन हुनेछ। यसमा चाहिँ हामीले स्न्यापड्रागन 888 विथ 5 नानोमिटर टेक्नोलोजीमा देख्न सक्नेछौँ भने यसले 65 वाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्नेछ। नेपाली मार्केटको लागि यसको एक्सपेक्टेड प्राइस भनेको 55,000 to 65,000 रहेको छ। हेरौँ नेपाली मार्केटमा यो कुन रेटमा आउँछ। आइक्यू भन्ने कम्पनीले आफ्नो Z3 5Gलाई लन्च गरेको छ र यो भनेको आइक्यूको साइडबाट एकदम बेस्ट स्मार्टफोन छ, जसमा चाहिँ हामीले 5G chipset 768Gलाई देख्नेछौँ, जुन चाहिँ 7 नानोमिटर टेक्नोलोजीमा छ र यसको बेस्ट भेरिएन्ट 6/128 नेपाली मार्केटमा 35,000 एराउन्डमा आउने हाम्रो एक्सपेक्ट छ भने हेरौँ अब यो कुन रेटमा आउनेछ। तपाईँलाई हाम्रो टेक न्युज कस्तो लाग्यो? राम्रो लागेमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु र कमेन्टमा कस्तो लाग्यो भनेर लेख्न नबिर्सिनु। र तपाईँहरूले आगामी दिनमा के के को बारेमा न्युजहरू सुन्न चाहनुहुन्छ, के के को बारेमा थाहा पाउन चाहनुहुन्छ, कमेन्ट गरिदिन नबिर्सिनु होला। म हजुरको कमेन्टलाई लिएर फेरि अनि आउने नै छु। आजको हाम्रो फर्स्ट टेक न्युज कस्तो लाग्यो, कमेन्टमा भन्न नबिर्सिनु होला। यति भन्दै टेक न्युज एपिसोड 1बाट म बिदा लिन चाहन्छु।